नमस्ते, म राहुल पाण्डेको तर्फबाट फेरि पनि तपाईहरुलाई के एउटा भिडियो लिएर उपस्थित भएको छौँ यस युट्युबमा। र 2073 सालको एसएलसीमा जो पनि उत्तीर्ण हुनुभएको छ यसपालि भाइहरू बहिनीहरू, उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु हामीले सम्पूर्ण सल्लु गोर्खाको टिमबाट। र 2073 को एसएलसी सँगसँगै जो भाइहरूले स्पेसली आर्म फोर्समा लाग्न चाहनुभएको छ, सपना देख्नु भएको छ भने सायद यो भिडियोबाट चाहिँ तपाईहरुलाई एउटा कुनै मार्गदर्शन हुन सक्छ भन्ने हामीले आशा गरेको छौँ। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको विषयमा केही जानकारी दिन गइरहेका छौँ। र 2073 सालमा एसएलसी दिनुभएको भाइहरू जो आर्म फोर्समा जान चाहनुहुन्छ, हजुरको लागि अझै समय छ। जेठको 13 गतेबाट ब्रिटिस आर्मी सिङ्गापुर पुलिसको फर्म फिलअप अथवा फर्स्ट रजिस्ट्रेसन सेलेक्सन सुरु भइरहेको छ। तर जो भाइहरू यसपालि एसएलसी दिनुभएको छ उहाँहरूको यसपालि फर्म फिलअप हुने डेट असारको 21 र 22 गते रहेको छ। तपाईँको जिल्ला अनुसार दुई दिन रहेको छ, त्यसमा एक दिन तपाईहरुले पाउनुहुनेछ। र यदि तपाईँ पूर्वको हुनुहुन्छ भने तपाईँको सिलेक्सन अथवा प्री रजिस्ट्रेसन धरानको घोपा क्याम्पमा हुनेछ भने, यदि तपाईँ पश्चिमको हुनुहुन्छ भने, मध्यपश्चिम सुदूरपश्चिमको हुनुहुन्छ भने तपाईँको चाहिँ पोखरा ब्रिटिस क्याम्पमा हुनेछ तपाईँको रजिस्ट्रेसन सेलेक्सन। र तपाईँहरूको लागि भनेर हामीले अलरेडी ब्रिटिस आर्मी त्यस्तै सिङ्गापुर पुलिसको लागि पनि हामीले विगत एक महिना अगाडिदेखि तपाईँहरूको लागि न्यू एडिसनको किताब हामीले निकालिसकेको छौँ र यसमा सम्पूर्ण डिटेलहरू जानकारीहरू तपाईँहरूलाई हामीले दिएका छौँ, हामीले सकेसम्म हामीले सक्दो। र यसपालि स्पेसल्ली जो भाइहरू एसएलसी दिनुभएको छ र उहाँ तपाईँहरूको एज 17.5 वर्षदेखि 21 वर्षसम्म हुन्छ भने, तर आजको डेटमा होइन, फर्म फिलअपको डेटमा होइन, जनवरी 1मा, अब आउँदो पुसको 17 गते, अहिले भर्खर असार भइरहेको छ, तपाईँको फर्म फिलअपको डेट क्यालकुलेसन हुँदैन। तपाईँको इन्डियन आर्मी र नेपाल आर्मीमा मात्र तपाईँको फर्म फिलअप डेट क्यालकुलेसन हुन्छ भने तपाईँको ब्रिटिस र सिङ्गापुर पुलिसको लागि स्पेसल्ली जनवरी 1मा चाहिँ क्यालकुलेसन हुन्छ। त्यो कारणले गर्दाखेरि अब आउँदो पुसको 17 गते अथवा 2017 जनवरी 1मा तपाईँ 17.5 वर्ष पुग्नुहुन्छ र 21 वर्षभन्दा तल हुनुहुन्छ भने यो अवसर तपाईँको लागि पनि हो। र यसमा तपाईँको एसएलसीको मार्कसिटको तपाईँको प्रिन्ट आउट पेपर अथवा ओरिजिनल आउँछ भने ओरिजिनल र तपाईँको क्यारेक्टर सर्टिफिकेट र साथै पासपोर्ट, एमआरपी पासपोर्ट पनि एकदमै आवश्यक छ। र जिल्लाबाट बनाउनु भयो भने तपाईँलाई अराउन्ड 30 to 45 days लाग्छ, 30 देखि 45 दिन अराउन्ड लाग्छ। काहीँ काहीँ त 60 दिनमा पनि आएको अवस्था छैन। तपाईँको 45 दिनमा आउँछ भनेको छ, तर 60 दिनमा पनि आएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई बेस्ट भनेको काठमाडौँबाट तपाईँले इमर्जेन्सी पासपोर्ट निकाल्न सक्नुहुन्छ। र अहिले नयाँ नै लाइफ इनरोलमेन्ट भन्ने एउटा सुविधा, थप सुविधा चाहिँ नेपाल सरकारले तपाईँहरूको लागि प्रदान गरेको छ, जसमा चाहिँ तपाईँले विथिन 5 डेजभित्र तपाईँ जिल्ला गइरहनु पर्दैन, डाइरेक्ट तपाईँको काठमाडौँ गएर त्यहाँ तपाईँको नेपाली राहदानीको लागि फर्म भर्न सक्नुहुन्छ र तपाईँले 5 दिनमा चाहिँ पासपोर्ट कलेक्सन गर्न सक्नुहुन्छ। र हिजो भर्खर पनि कान्तिपुर न्युजमा आएको थियो, तपाईँले अब 15,000 तिर एक दिनमा पनि राहदानी उपलब्ध हुने भन्ने केही समाचारहरू पनि आएको छ। त्यो भयो भने अझ तपाईँहरूलाई धेरै उपयुक्त हुनेछ। र यदि इच्छुक हुनुहुन्छ भने कृपया तपाईँ अगाडि बढ्नुहोस्, नरोकिनुहोस्, यदि तपाईँ 17.5 देखि 21 वर्षसम्म हुनुहुन्छ भने। त्यस्तै तपाईँको यसपालिदेखि या तपाईँहरूको अथवा 2073 देखि चाहिँ नेपालको इतिहासमा पहिलो चरण चाहिँ ग्रेडिङ सिस्टम भएको छ। र एक हिसाबले हजुर लक्की हुनुहुन्छ भने केही हिसाबले अनलक्की पनि हुनुहुन्छ होला, तर हामी जे पनि हुन्छ राम्रोको लागि हुन्छ। त्यही कारणले तपाईँहरू लक्की हुनुहुन्छ भन्न चाहन्छौँ हामी। र जो भाइहरू यदि ब्रिटिस आर्मीमा भर्ती हुन खोज्नुहुन्छ भने तपाईँको एजुकेसनमा मिनिमम ब्रिटिसको लागि इङ्ग्लिसमा र म्याथमा सी ग्रेडिङ आउनुपर्ने हुन्छ। र तपाईँको ग्रेडिङ सिस्टम सबै तपाईँलाई थाहा भइसकेको छ, विभिन्न मिडियामा अथवा न्युज पेपरमा आइसकेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई यस विषयमा जानकारी भइसकेको छ। र तपाईँ यदि ब्रिटिस आर्मीमा भिड्नुहुन्छ भने चाहिँ तपाईँले इङ्ग्लिसमा र म्याथमा चाहिँ मिनिमम सी ग्रेडिङ अथवा त्योभन्दा माथि ल्याउनु पर्ने हुन्छ। र त्यस्तै तपाईँ सिङ्गापुर पुलिसमा भर्ती हुन चाहनुहुन्छ भने तपाईँले चाहिँ इङ्ग्लिसमा मिनिमम सी ग्रेडिङ ल्याउनु पर्ने हुन्छ, त्योभन्दा तल पाएन, त्योभन्दा माथि ल्याउनु पर्ने हुन्छ अथवा मिनिमम सी। र तपाईँको मेन 5वटा सब्जेक्टमा, मेजर सब्जेक्टमा चाहिँ 3टामा सी र 2टामा डी त्यतिसम्म ल्याउनुहुन्छ भने पनि you're eligible for selection अथवा तपाईँ चाहिँ ब्रिटिस आर्मी सिङ्गापुर पुलिसको लागि चाहिँ भर्ती हुन योग्य हुनुहुन्छ। र यदि 3टा सी 2टा डीको ठाउँमा तपाईँ 3टा डी ल्याउनुहुन्छ भने तपाईँले पाउनु हुँदैन। त्यही कारणले यदि जति तपाईँ माथि जानुहुन्छ 2टा डीभन्दा माथि, त्यति तपाईँको चाहिँ पाउनुहुन्छ। र मिनिमम क्राइटेरिया रहेको छ एजुकेसनको लागि यो सालदेखि चाहिँ मिनिमम 3टामा सी, 2टामा डी। र यस्तै हाइटको विषयमा तपाईँलाई जानकारी भइसकेको छ पहिलाको भिडियोबाट पनि, फेरि पनि जानकारी दिन चाहन्छु म। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको लागि 158 सेन्टिमिटर हाइट हुनुपर्छ भने तपाईँको इन्डियन आर्मीको लागि 157 मिटर मात्रै हो, 157 सेन्टिमिटर। र ब्रिटिस सिङ्गापुरको लागि स्पेसली वेट चाहिँ तपाईँको 50 केजी हुनुपर्छ र तपाईँको बेरिङ अथवा जिउडाल ठिक हुनुपर्छ। सामान्य खत सामान्य दागले केही हुँदैन, त्यसमा नघबराउनु होला, नडराउनु होला, किनकि कतिपय भाइहरूले चाहिँ सामान्य तपाईँको अब गाउँघरमा तपाईँको खेतीपाती गर्दाखेरि, घाँस काट्दाखेरि होस्, कहिले काहीँबाट दौड्दाखेरि ठोकेर केही चोटपटक लागेको अवस्थाहरू हुन्छ। त्यसमा चाहिँ धेरैलाई चाहिँ दागहरू लिँदैन, खतहरू लिँदैन भन्ने भ्रम पनि छ। त्यो हेरेर हुन्छ। सामान्य खत दागहरूले तपाईँलाई केही पनि भर्तीको लागि अप्ठ्यारो पार्दैन, त्यसमा निश्चिन्त रहनुहोला। र यदि तपाईँ साँच्चै नै भर्ती हुन खोज्नुहुन्छ भने तपाईँले ब्रिटिस क्याम्पमा अथवा ब्रिटिस क्याम्पको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको www.army.mod.uk/bgn रहेको छ। यसमा गएर पनि ब्रिटिस आर्मीको बारेमा रिक्रुटिङमा गएर चाहिँ राइट साइडमा गएर तपाईँले डिटेल देख्न सक्नुहुन्छ भने यो तपाईँ त्यो अझ तपाईँलाई गाह्रो हुन्छ भने रिसर्च गर्न तपाईँले डाइरेक्ट सल्युट गोर्खामा फोन गरेर अथवा सल्युट गोर्खाको फेसबुकमा गएर पनि हेर्न सक्नुहुन्छ। र हाम्रो सल्युट गोर्खाको हेड अफिस रहेको छ पोखरामा र यसको ब्रान्चेसहरू काठमाडौँ, बुटोल, दाङमा रहेको छ। र हेड अफिसको नम्बर रहेको छ 061 430 280 र 432 515। फेरि सुन्नुहोस्, 061 430 280 र अर्को नम्बर रहेको छ 432 515। त्यस्तै हजुरलाई डाइरेक्ट केही कुराहरू सोध्नु छ, इच्छुक हुनुहुन्छ भने अफिस टाइममा हजुरले मलाई कल गर्न सक्नुहुन्छ र मेरो पर्सनल अथवा अफिसियल नम्बर रहेको छ 9856026177, 9856026177। र एउटा कुरा केही भ्रमित नहुनुहोस् भन्दाखेरि सल्युट गोर्खा कुनै पनि भर्ती गराउने एजेन्सी होइन र सल्युट गोर्खा एउटा चाहिँ तपाईँहरूको लागि एउटा ट्रेनिङ दिने संस्था हो। जसरी तपाईँ स्कुलमा एसएलसी दिनको लागि, पढ्नको लागि, एउटा प्रिपरेसनको लागि र आफ्नो प्रोभाबिलिटी बढाउनको लागि जसरी तपाईँ स्कुलमा जानुभयो, त्यसरी नै ट्रेनिङ गराउनको लागि चाहिँ सल्युट गोर्खाले तपाईँलाई प्रोभाबिलिटी बढाउनको लागि तपाईँको फिजिकल, एजुकेसन, इन्टरभ्यूदेखि लिएर सम्पूर्ण कुराहरूमा तपाईँलाई सहयोग गर्छ। र कुनै पनि ट्रेनिङ सेन्टरले, कुनै पनि तपाईँको व्यक्तिले भर्ती गराउने जिम्मेवारी कसैमा हुँदैन र यो सबै जिम्मेवारी, सबै तपाईँको अधिकार भनेको ब्रिटिस क्याम्पमा रहन्छ र ब्रिटिस क्याम्पले नै तपाईँहरूको ग्रेडिङ अनुसार, तपाईँको मार्क्सहरू अनुसार, तपाईँको एजुकेसन, फिजिकल सम्पूर्ण अनुसार चाहिँ तपाईँलाई चाहिँ प्रक्रिया एउटा उनीहरूको आफ्नै अथवा साहबहरूको आफ्नै एउटा प्रक्रिया छ तपाईँलाई भर्ती गराउने, त्यो अनुसारले चाहिँ तपाईँ भर्ती हुनुहुन्छ। र यो भिडियोमा स्पेसल तपाईँ जो एसएलसी दिनुभएको छ तपाईँहरूको लागि रहेको थियो। र अर्को भिडियोहरू पनि जस्तै तपाईँको ब्रिटिस आर्मीको लागि अथवा सिङ्गापुर पुलिसको लागि किताबहरूको विषयमा तपाईँलाई केही जानकारी लिन जानु आवश्यक ठान्न चाहनुहुन्छ अथवा तपाईँलाई जानकारी लिन चाहनुहुन्छ भने चाहिँ हामीले अर्को भिडियो तपाईँको युट्युबमा हामी अपलोड गर्छौँ र यसको बारेमा तपाईँले डिटेलली हेर्न सक्नुहुन्छ। हवस् त, आज म यहीँ बिदा हुन्छु। नमस्कार, जय सल्युट गोर्खा।